यही नीति हो। शौनकादि ऋषेश्वरका प्रतिमा पौराणिक सुतले नैमिषारण्य क्षेत्रमा यस प्रकारबाट नडे गराउनु भयो र अहिले बाँकी अंशका लागि तपाईँ के सुन्न चाहिँ बक्सन्छ भनिकन महाराज परीक्षितको हजुरमा शुकदेव स्वामीले दुर्योधन नाम गरेको राजाको यही प्रकारबाट मानहानि भयो र अनि मानहानि भइसकेपछि सर्वस्व भएर आखिरमा ठुलो यस कारणबाट जब ठुलो आपत्ति र विपत्ति पर्यो भन्ने कुराको नडे बताउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो महाराज परीक्षित। अब यो श्रीमद् भागवत महापुराणको अहिले दशम स्कन्धको उत्तरार्ध कथाको कति कथाको वर्णन विस्तार गरिन्छ भनेदेखि संकेतमान महाराज परीक्षितका हजुरमा शुकदेव स्वामीले श्रीमद् भागवतको महत्त्वपूर्ण कथालाई प्रमाण गर्नुभएको छ। अब बाँकी अंशका लागि तपाईँ के सुन्न चाहनुहुन्छ? परीक्षितलाई शुकदेव स्वामीले आज्ञा गरी बक्स्यो, बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ भनेर सोद्धा भगवान कृष्णले महाभारतको